एक्सनको टाइगर विराज भट्टले अभिनय गर्न लागेको नयाँ चलचित्र राम नाम सत्य चलचित्रमा विराज भट्टलाई कुन चाहिँ नायिकासँग जोडीको रूपमा देख्न पाइएला भनेर लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। फाइनल्ली यो चलचित्रमा अब हामीले विराज भट्ट र सुपुष्पा भट्टलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ भने सुशील श्रेष्ठ र दिव्या रायमाझीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। आज म यही फिल्मको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगरको रूपमा हामीले विराज भट्टलाई देख्न सक्छौँ। विराज भट्टको एक्सनले तहल्का मचाउँदै आइरहेको छ। गत वर्ष विराज भट्टको एक्सनले बाह्रगाउँ चलचित्रमा तहल्का मचाएको थियो र बाह्रगाउँ चलचित्रले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरेको थियो र बाह्रगाउँ चलचित्र ब्लकबस्टर भएको थियो र बाह्रगाउँ चलचित्र ब्लकबस्टर भइसकेपछि विराज भट्टको फ्यानहरू यतिखेर विराज भट्टको नयाँ चलचित्र कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन् भने विराज भट्टलाई दर्जनौँ चलचित्रहरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ। अब हामीले एक्सन स्टार विराज भट्टलाई राम नाम सत्य चलचित्रमा देख्न पाउने भएका छौँ र यो चलचित्रमा हामीले सुशील श्रेष्ठलाई पनि देख्न पाउने भएका छौँ। गत वर्ष सुशील श्रेष्ठले अभिनय गरेको आउटल दफा 219 चलचित्रले तहल्का मचाएको थियो, विशेष गरेर एक्सनमा तहल्का मचाएको थियो। अब सुशील श्रेष्ठले राम नाम सत्य चलचित्रमा पनि एक्सनमा तहल्का मचाउने तयारीमा रहेका छन्। त्यसैगरी यो चलचित्रमा हामीले दिव्या रायमाझीलाई पनि देख्न पाउनुभएका छौँ भने सुपुष्पा भट्टलाई पनि देख्न पाउनुभएका छौँ। गत वर्ष सुपुष्पा भट्टले अभिनय गरेको पिताम्बर चलचित्रले तहल्का मचाएको थियो भने दिव्या रायमाझीले अभिनय गरेको पिताम्बर र एक्टर चलचित्रले तहल्का मचाएको थियो। अब राम नाम सत्य चलचित्रमा हामीले विराज भट्ट र सुपुष्पा भट्टलाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ भने दिव्या रायमाझी र सुशील श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ। यो फिल्म फुल एक्सनमा आधारित रहनेछ भने यो फिल्ममा लभ स्टोरी पनि रहनेछ। अब चाँडै नै यो चलचित्रको छायाङ्कन सुरु हुने क्रममा रहेको छ भने राम नाम सत्य चलचित्रलाई माइकल सनले डाइरेक्सन गर्दैछन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। राम नाम सत्य चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।